दर्शक महानुभावहरू, अहिले हामी छौँ वडा नम्बर 4 को यो ढुङ्गे कला पार्कमा र आज यहाँ कलाकारहरू हुनुहुन्न। आज उहाँहरू आज नभएको अवस्थामा यहाँ एकदमै शान्त सुनसान छ, नत्र भने यहाँ काम गरिरहेको हामी देख्न सक्थ्यौँ होइन। एकदमै सुन्दर आकर्षक ढुङ्गे कला पार्क निर्माण भइरहेको छ र यो ढुङ्गे कला पार्क यो वडा नम्बर 4 को पहिचान झल्किरहेको छ यहाँनिर। म अहिले यता हाम्रो अम्बिका खड्का उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। त्यहाँ हाम्रो एकजना बहिनी सुनसरी अनलाइनका बहिनीले म यहाँ अरू कुराहरू यहाँ अरूतिरको अरूसँग पनि यहाँ कुरा गरेर जानकारी दिने नै छु। एकदमै सुन्दर कलाकृतिहरू आकृतिहरू भइरहेको छ र हाम्रो यहाँ प्रसाद आउनुभएको छ।
3000 अनि 7000 चाहिँ उसको लागि के भन्छ त्यो पाइप किन्नुको लागि।
प्रसादजी, यता हाम्रो अमृता म्याम उहाँ
क्यान्सर खुट्टा त छैन अरे, म त कति लाग्यो
क्यान्सर पीडित हो होइन, उसको चाहिँ
हुनुहुन्छ।
खुट्टा छैन अरे।
कसको?
ए होइन, उता हाम्रो फ्यान, बिग फ्यान उता उसको
एकजना बिग हाम्रो धरानको लागि प्रत्येक अभियानलाई चाहिँ सपोर्ट गर्नुहुने चेली हुनु रहेछ कि उसमा
हजुर
नवलपरासी।
नवलपरासीको।
हजुर।
अनि कति महिनादेखि कल गर्थेँ कि अब पैसा, म चाहिँ क्यान्सर पीडित एउटा खुट्टा छैन होइन, अब ज्यादा बाँच्दिनँ, तपाईँहरूको काम गरेको भिडियो हेरेरै म त बाँचिरहेको छु, बाँच्ने मेरो आधार त्यो भइरहेछ। म चाहिँ 10,000 पैसा पठाउनु भएको छ कि मेरोमा, भोलि निकालेर यो ढुङ्गे पार्कलाई 3,000 चाहिँ पानी खानुको लागि, 7,000 चाहिँ पाइप किनिदिनु भनेको छ नि हौ।
ए ए ओहो, नवलपरासीबाट।
कस्तो पीडादायक कुरा छ क्यान्सर पीडित अब बिचरा बहिनी खुट्टा एउटा छैन भोलि अनि हजुर
ओहो, उहाँ आफै त्यस्तो हुनुहुन्छ, स्वास्थ्य समस्या। ए हजुर। प्रसाद सर, ढुङ्गे कला पार्क त आइराख्नु भएको छ तपाईँ पनि।
धेरैपल्ट, हजुर धेरैपल्ट आइसक्यो, डाँडामा बेसी जाँदा।
हजुर। पहिले आउँदा कस्तो थियो, पहिलोचोटि आउँदा र अहिले कस्तो देखिराख्नु भएको छ?
पहिला अब योसँग आएको त हिसाब किताबै छैन, सुरुमा आउँदा त यो केही त थिएन होइन,
हजुर।
यहाँ त विरक्त लाग्दो थियो नि, गऱ्यो भने अब विरक्त लाग्दो चिजलाई पनि एकदमै कस्तो आँसु, यहाँ धेरै मान्छेको आँसु पनि झरेको छ नि। वडाध्यक्षज्यू पनि रुनुभयो, वडाध्यक्षज्यू रुनु आँसु झार्दाखेरि रोजन सरले ब्रिफ गर्दै थियो नि यसको, यो सन्दूक रोहितको, त्यतिखेर ब्रिफ गर्दाखेरि वडाध्यक्ष रुनु भएको थियो।
हो, त्यही त।
अनि पछि म आएर पनि राम्रो हेर्दा म पनि भावुक भएँ कि। मलाई लाग्छ यो कति घुम्न आउने मान्छेहरू पछि त्यस्तो एकदमै स्वच्छ भावना भएको मान्छे चाहिँ पक्कै पनि यो ढुङ्गे कला पार्क हेरेर नरुई आँसु नझारी भावुक नबन्दै जाँदैन जस्तो लाग्छ मलाई। परतिर महावीर पुनको होइन यता भयो त तपाईँ हाम्रो यो सन्दुक रोहित, कुलमान घिसिङ होइन, थुप्रै रहेछ होइन, अब भनेर साध्य छैन नि हजुर।
पक्कै पनि। सन्दुक रोहित छ, त्यस पछाडि कुलमान घिसिङ। पक्कै पनि।
तर यता पनि अर्को पनि बन्दो रहेछ नि सर होइन, पर त्यो जय महाकाली आयो गोर्खाली भन्ने वीर गोर्खाहरूको एउटा चिनारी पनि यहाँ बनाउने भनेर।
चुम्लुङले भोपो मामाहरूले पनि बनाउँदै हुनुहुन्छ।
हजुर
चुम्लुङले फक्ताङलुङ अनि सिलाम साकमाहरू पनि बनाउँदैछ।
फोक्ताङलुङ सिलाम सागमा के के छ होइन,
यो हाम्रो कल्चर पनि जोडिने भयो।
संस्कृतिको महासहरै रह्यो है हाम्रो धरान पनि।
हो, पक्कै पनि कला संस्कृतिको सभ्यताको होइन, श्रमको सहर हो, पक्कै पनि होइन।
हजुर श्रमको सहर, संस्कृतिको सहर, त्यस्तो त्यस्तो छ हजुर।
अब त्यो कला संस्कृति श्रमको सहर बनाउने एउटा अभियानको एउटा महत्त्वपूर्ण पात्रको रूपमा तपाईँ पनि उभिनु भएको छ।
पात्र भन्दा नि साथ
त्यो जोडिन पाउँदा कस्तो अनुभूति हुन्छ तपाईँलाई, कस्तो लाग्छ?
जोडिनु पाउनु भनेको त एउटा के भन्छ नि, त्यस्तो व्याख्या गर्ने शब्द छैन होइन। अब धेरै खालि कुरा पुग्छ त्यतै त होइन।
आहा
यो धरतीमा यो माटोले बेला बेलामा बेला बखतमा महापुरुषहरूको जन्म दिन्छ होइन।
आहा आहा
बितेको दिनमा नेपोलियनहरू भयो होइन, लिङ्कन, अब्राहम लिङ्कनहरू जस्तै अहिले हर्क साम्पाङ ज्यू पनि सायद त्यस्तै देशले माटोले आएको महापुरुष जन्म भएको होला, उसकै मार्गदर्शन यो पनि बन्न थाल्यो।
आहा
त्यसरी नै हाम्रो धरान 4को वडा अध्यक्षज्यू पनि त्यस्तै सिद्धान्त र सपना बोकेको एउटा जनप्रतिनिधि हुँदो रहेछ।
ओहो हजुर।
हामी सम्पूर्ण तमाम धरानी जनता देश विदेशको हामी सबै जोड्न पाएको छौँ। म पनि यसमा जोडिन पाएको छु, आफूलाई धेरै भाग्यमानी सम्झिन्छु कि। र हामी पनि दिनरात 24 घन्टा काममा काम गर्नुपर्छ भनेर मेयर साहबको साथ सपोर्ट भन्दा पनि देशलाई साथ सपोर्ट गरेका छौँ भन्नु पर्यो सर।
ओहो हो, हजुर, पक्कै पनि, पक्कै पनि होइन। र आफू त्यही त त्यो अभियानमा जोडिन पाउँदाखेरि पक्कै पनि गर्व अनुभूति हुन्छ।
हजुर डेफिनेटली
तपाईँले भने जस्तै यस्ता पुरुषहरू कहिलेकाहीँ जन्मिन्छन्।
कहिलेकाहीँ जन्म हुन्छ, बेला बखतमा यो माटोले जन्म दिँदछ, त्यसलाई चाहिँ अब कतिको सेभ गर्ने, त्यसलाई कसरी चाहिँ प्रोटेक्ट गरेर चाहिँ होइन लाने भन्ने कुरा ठुलो चुनौती रहँदो रहेछ।
आहा
अब जस्तै हामीले मेयरहरूको साम्पाङको भिजनमा हामीले यत्रो यत्रो धरानलाई अब राष्ट्रको लागि हामीले श्रमबाट होइन जोडेको यत्रो अब यो संरचनाहरू बनाइयो, बनाउनु ठुलो कुरा होइन रहेछ। त्यसलाई अब आउने दिनमा कसरी त्यसलाई संरक्षण गर्दै युगौँ युगसम्म हामीले चाहिँ आउने 50-100 वर्ष पुस्तालाई कसरी समय हस्तान्तरण गर्नुमा ठुलो कुरा हुँदो रहेछ क्या। आजभोलि म धेरै भावुक हुन थालेको छु।
पक्कै पनि।
कोका खानेपानी अभियान 1 देखि लिएर जोडेको होइन, 2 पनि अब ल्याइपुर्याउन आँट्यो। अब त्यत्रो खोला जङ्गलको पाइप कसरी बचाउनु होला अब आउने दिनमा भनेर कहिले कहिले म पाइपमा बसेर क्या आफै भावुक हुन्छु क्या, त्यस्तो हुन्छु।
भावुक हुनु।
अनि अहिले आज ढुङ्गे कला पार्कमा छु, यहाँ पनि धेरै चिजहरू छ, वास्तविकता लुकेको छ होइन, दुःख पीडा लुकेको छ। यहाँ कति खोप्दाखेरि कति बिचरा मूर्तिकारको हात किच्यो होला होइन, कति के भइरहेको होला।
त्यत्रो धुलो कति उडिरहेको हुन्छ होइन?
तपाईँहरू जस्तो मिडियाकर्मीले संसारलाई देखाउनु भएको छ। मिडियाकर्मीले त खालि सर खालि चौथो अङ्ग के भन्दछ नि सर होइन, चौथो अङ्ग मलाई चाहिँ गलत लाग्यो, पहिलो अङ्ग राख्नु पर्थेछ भन्छु है म चाहिँ।
हजुर हजुर।
तपाईँहरूले यस्तो संसारभरि देखाउनुहुन्छ हामीले गरेको कामहरू होइन, त्यो भएर म पनि अलिकति छु, अलिकति ऊ छु, के भन्छ त्यो, अलिकति भावुक मान्छे छु भनौँ न होइन, त्यो भएर चाहिँ हजुर।
भावुक हुनुभयो तपाईँ पनि।
अस्ति यहाँनिर यो हेर्दा म धेरै उ भएँ, एक दुईजना यसो थपिदिनु भएकोमा आँसु झर्थ्यो होला, त्यस्तो छ सर।
हजुर। ल, धन्यवाद प्रसाद सर।
हुन्छ सर।
एकदमै प्रसाद सर हाम्रो कुराकानी गर्दा गर्दै उहाँ पनि भावुक हुनुभयो। र दर्शक महानुभाव, पक्कै पनि यो सन्दुक रुइत जसले यहाँनिर उपचार गरिराख्नु भएको यो साङ्केतिक एउटा होइन बिम्बात्मक रूपमा चाहिँ राखिएको छ सन्दुक रुइत, जसले हजारौँ हजार मानिसहरूलाई ज्योति दिनुभएको छ, संसार देखाउनु भएको छ। यता ठ्याक्कै आँखामा सन्दुक रुइत छ। यो त हामीले सधैँ तपाईँहरूलाई देखाइ नै रहेका छौँ। यहाँनिर पनि छ एउटा मूर्ति जसले यो ठाउँको खैरेनी टारलाई बसाउनको निम्ति योगदान दिनुभएको छ। उहाँ व्यक्तित्व हुनुहुन्छ। यहाँनिर सुवर्ण नेम्बाङ को डायरी भनेर लेखिएको छ होइन, उहाँको कविता र उहाँको दम्पति दुईजनाको यहाँनिर चाहिँ प्रतिमा पनि कुदिएको छ।
हजुर, हामी यो धरान 15बाट।
कहाँबाट हजुरहरू? ए 15बाट।
हजुर हजुर
आज यहाँ के यसो घुम्दै
हजुर, यहाँ ज्येष्ठ नागरिकको आज त्यो यो प्रोग्रामको लागि हजुर आमालाई लिएर आएको थियौँ।
कार्यक्रम? ए त्यहाँ आउनु भएको थियो। हजुर
अनि त्यही सिलसिलामा चाहिँ यहाँनिर ढुङ्गे पार्क बन्दैछ अरे भनेर चाहिँ हामी हेर्नु आएको थियौँ।
हजुर, कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो।
हजुर
यो अब पहिला पहिला हामी त यहाँ हिँडिराखेको ठाउँ हो होइन, पहिला पहिला अब कस्तो थियो, अहिले चाहिँ अब धेरै राम्रो उयोहरू बन्दै रहेछ संरचनाहरू।
हजुर। पहिले त यहाँ त एकदम झाडी फोहोरको थुप्रोहरू पो थियो अरे त।
हजुर हजुर, एकदमै बेलुका भएपछि त यो क्षेत्रमा त आउनै नसकिने हो नि त पहिला पहिला त, तर अहिले चाहिँ अब यस्तो बन्दै रहेछ, खुसी लाग्यो।
हजुर। हजुर। पक्कै पनि। यहाँ तपाईँले सबै हेरिसक्नुभयो कि बाँकी छ अझै?
बाँकी छ, हामी यता मात्रै हेर्दैछौँ, हामी यता जाँदैछौँ।
ए हेर्दै हुनुहुन्छ। हजुर। ए हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
ल, उहाँ आउनुभएको रहेछ धरान 15बाट, आमालाई घुमाउँदै आउनुभएको र यो ढुङ्गे कला पार्क हेर्न मन लाग्यो भनेर आउनुभएको रहेछ। दर्शक महानुभावहरू।
भएन अरे।
आधी अधुरो अलिअलि चाहिँ बुझेँ क्या, यो तीन भागमा चाहिँ एक भाग जति चाहिँ बुझेँ होइन।
हजुर।
यता हात रहेछ, एउटा सानो बेबी पनि छ यता, यो चाहिँ मान्छेकै टाउको जस्तो लाग्यो।
हजुर।
फेरि यता हेर्दा मान्छेकै टाउको जस्तो, फेरि यता घुमेर हेर्दा यहाँ एउटा हात छ, यहाँ एउटा हात छ, अँगालो मारेको जस्तो चाहिँ देखेँ होइन।
के हो के हो जस्तो भयो है।
तर के हो के हो जस्तो भयो। ठिकै छ, प्रश्न बन्नु भन्दा नि यस्तो बन्नु पनि एउटा चाहिँ नमुना हो यो।
हजुर।
अब नानीहरूलाई ल्याएर नि ज्ञानको कुरा हो होइन। के रहेछ भनेर सबैजनाले हेरेर घुमेर हेर्छ नि त, सोध्छ नि त, बच्चाहरूले सोध्छ के चाहिँ बनेको रहेछ भनेर नानीहरूले दिमाग पनि लगाउँछ नि त।
सोध्छ नि त होइन, सोच्ने के चाहिँ बनेछ भनेर। हजुर, हो।
अब हामीले लगाइसक्यौँ धेरै बेला, अब त्यत्रो बेर सरर हेरेर आयो, यो रहेछ त्यो रहेछ भन्यो, तर यहाँ आएपछि चाहिँ सबैजना अड्क्यो नि त, यहाँ के रहेछ के हो के गम्भीर बनायो।
के हो के हो होइन, निकै गम्भीर बनायो तपाईँहरूलाई।
ठिकै छ, राम्रै हो।
राम्रै हो यो कुरा पनि होइन।
किनभने यो ढुङ्गा राखेको चाहिँ मैले धेरै अगाडिदेखि नै देखेको। हामी चाहिँ धरान 15कै, म चाहिँ गोर्खा छेउछेउको, हामी धेरै यतै यतै डुल्छौँ यो बर्खामा नि, हावा खानु यतै निस्किरहेको छु म।
हजुर। ए हजुर। पहिले कस्तो थियो यो ठाउँ, अहिले कस्तो भएछ त त्यो?
पहिला त जङ्गल थियो नि, तपाईँलाई केही थिएन नि। जे होस् अब यो चाहिँ एउटा त हाम्रो मेयर साहबको उयोबाट पनि धेरैले सिक्नुभयो, सिक्यौँ हामीले पनि होइन, यस्तो गर्नुपर्ने रहेछ भनेर।
हजुर हजुर।
उहाँकै नाममा जान्छ भनौँ न।
हजुर, उहाँले नै सुरुवात गर्नुभयो होइन?
अब हाम्रो उहाँको सुरुवात गर्नुभयो, त्यही भएर वडा अध्यक्षहरूले पनि अब जान्नुभयो यस्तो गर्नुपर्ने रहेछ।
हजुर।
किनभने यहाँ केही थिएन, पाखा पखेर अब दुनियाँलाई खाने फ्याँक्ने, अब रक्स खानेहरू भेला हुने लुक्ने जङ्गल त थियो, यहाँ केही त थिएन।
हो हो हो।
अहिले धेरै राम्रो भयो, झाडी थियो, फोहोरै फोहोर थियो।
झाडीहरू थियो अरे, फोहोरै फोहोर थियो अरे होइन?
जे होस् 4 नम्बर वडा अध्यक्ष पनि राम्रो हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
हजुर।
हामी त यहाँ, म त 15 नम्बर यहाँ नजिकै हो, यता म डुलिरहेको छु, मेरो सानो एउटा कुकुर छ लिएर आएको थिएँ, धेरै भयो नआएको।
हजुर।
यो ढुङ्गाहरू चाहिँ राखेको देखेको होइन, पार्क बन्दै रहेछ भने चाहिँ थाहा थियो, तर मूर्ति यसरी बन्दैछ भने चाहिँ आज नै देखेको है।
ए ए
म चाहिँ त्यहाँ ज्येष्ठ नागरिकको प्रोग्राम हुँदैछ भनेर चाहिँ आएको थिएँ।
ए त्यहाँ रमाउनु पनि भयो।
एकछिन बज्यूहरूलाई नाच्नु, बज्यूहरूलाई एकछिन नाच्नु पनि सघाएँ। त्यो भएर नि एकदम रमाइलो भाइ, किनभने बुढाबुढीहरूलाई कहिले कहिले माइन्ड फ्रेस गराउनुपर्छ त्यस्तो।
त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई? हजुर।
किनभने उनीहरूसँग घरमा बात गर्ने मान्छे हुँदैन होइन। अब नाता नातिनीसँग कुरा मिल्दैन, हामी भ्याइँदैन, बोल्नु भ्याइँदैन, बोल्नु नचाहेर होइन, कोही कसैले त नचाहेर पनि भ्याउँदैन होला, हामी त चाहेर पनि कहिले कहिले भ्याइँदैन।
हो नि, हो नि, ओहो,
आफ्नो आफ्नो काम हुन्छ, बुहारीहरूको छुट्टै काम हुन्छ, छोरीहरूको छुट्टै काम हुन्छ, नाता नानीको स्कुल जाने काम हुन्छ, उनीहरूसँग त कुरा पनि मिल्दैन होइन।
हजुर, हो, मिल्दैन पनि।
त्यसैले बुढाबुढीको लागि चाहिँ एकदम राम्रो प्रोग्राम गर्नुभएको हो उहाँहरूले, एकदम राम्रो राम्रो लाग्यो,
मेयरज्यू निर्वाचित भइसके पछाडि कस्तो छ उहाँको कार्यकाल? तपाईँले अब मूल्याङ्कन गर्दा 3 वर्ष भयो अहिले।
एकदम राम्रो हो। उहाँ अब उहाँभन्दा अगाडि त हामीले खासै भन्नुपर्दा म त धरानमा 18-19 वर्षै भइसक्यो बसेको होइन।
हजुर,
आएको म चाहिँ भोजपुरबाट हो, हामी चाहिँ घर चाहिँ मेरो चाहिँ पुर्खौली घर चाहिँ भोजपुर हो। अनि हामी आएको चाहिँ 18-19 वर्षै भयो होला।
भोजपुर चाहिँ कहाँ हजुरको?
भोजपुर राम्रो घर जराटार, हजुर जराटारको हो।
जराहाट। ए हजुर।
अनि अब हामी आएको चाहिँ यत्रो वर्ष भयो, तर यो हाम्रो मेयर साहब यहाँ हर्क साम्पाङभन्दा सरभन्दा अगाडि चाहिँ जो जो हुनुहुन्थ्यो मेयर, तर मलाई चाहिँ अहिलेसम्म नाम पनि थाहा छैन है साँच्चै भन्नुपर्दा। योभन्दा अगाडि को थियो मेयर भन्दा मलाई नाम आउँदैन, चिन्दिनँ होइन। उहाँलाई चाहिँ अहिलेसम्म अब अहिले चाहिँ राम्रै काम गरेर हो बच्चा बच्चाले चिनेको होइन। अब ठुलो मान्छेले त चिनिहाल्यो, तैपनि हाम्रो नानीहरूलाई पनि अहिले त थाहा भयो नि त धरान, अब धरानको चाहिँ मेयर चाहिँ को हो भनेर भन्दाखेरि उहाँको नाम चाहिँ के हो भन्दाखेरि हाम्रो नानीहरूले पनि बताउँछ होइन। जहीँसुकै प्रोग्राममा गएको बेला हाम्रो नानीहरू भएको बेला मेयर साहब आउनुभयो भने आज त्यस्तो मेयर साहब आउनुभएको थियो नि, हर्क साम्पाङ क्या हर्क साम्पाङ आउनुभएको थियो नि भनेर भन्छ नानीहरूले होइन। खुसी लाग्छ, बच्चाहरूले खुसी लाग्छ नि त त्यसो भन्दा होइन, किनभने उहाँले राम्रो काम गरेर हो, नराम्रो काम गरेर त कसैले चिन्दैन थियो, कामै नगर्नु भएको भने चिन्दै हुँदैन।
बच्चाहरूले। हजुर।
किनभने पहिला पहिला त हामीले पानी खाने धारा वहीँ छ, खदारा, त्यहाँ आएर हामी बिहान 9 बजी आयो भने यतिखेर पनि पाला आउँदैन थियो भाइ।
हजुर।
त्यसरी पानी बोकेर खाएको मान्छेहरू हो। उहाँ आइकन चाहिँ मेयर भइकन चाहिँ जे होस् पानीको दुःख छैन, अहिले पनि आउँछ बिहान बेलुका पानी आउँछ, छेलो खेलो छ भन्नु न यतिखेर नि। हामी त नभए पुस माघदेखि त भन्नु मङ्सिर पुसदेखि नै हामी पानी बोक्थ्यौँ, जेठ असारसम्म पानी बोक्ने मान्छे हो, बोकेर खाएको हो, एक खोलाबाट बोकेर खाएको हो। धेरै राम्रो काम गर्नुभएको छ, हामी धेरै खुसी छौँ। अब यहाँभन्दा अगाडि पनि अब चुनाव भयो भने अब हामीले त भरसक मेयरमै बस्नु भए हुन्थ्यो भन्ने लाग्छ।
फेरि एक कार्यकाल होइन?
एक कार्यकाल चाहिँ उहाँले गर्नु भने, किनभने यो काम उहाँ अब सकिन आँटिसक्यो, यो सकिन्जेलसम्म उहाँको पुरा हुँदैन पनि होइन। अब एक कार्यकाल चाहिँ उहाँले मेयरै भएर गरिदिनु भयो भने चाहिँ धरान धेरै राम्रो हुन्छ हाम्रो लागि चाहिँ।
उहाँले सुरुवात गर्नुभएको काम कति अधुरै छ, त्यसलाई पुरा पनि हुन्थ्यो होइन?
सुरुवात गर्नुभएको अधुरै छ, पुरा हुन्थ्यो, किनभने उहाँभन्दा पछाडि अब अरू नै आउनुभयो भने अब त्यसै मान्छे आउनुभयो भने त पुरा पनि गर्नु होला होइन, आउनु भएन भने त नहोला नि त, आधा अधुरो रहन्छ।
हो हो हो।
त्यही भएर अब एक कार्यकाल चाहिँ उहाँले गर्नुभयो भने चाहिँ हामी पनि धेरै खुसी हुन्थ्यौँ।
हजुर, एक कार्यकाल चाहिँ दोहोऱ्याउनु पर्यो भन्ने तपाईँको विशेष आग्रह छ, मनसाय त्यो छ होइन?
हजुर, दोहोऱ्याउनु पर्यो हजुर। मन चाहिँ त्यो छ हाम्रो चाहिँ, दोहोऱ्याउनु भयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ धेरै खुसी हुन्थ्यौँ।
हो, एकदमै हजुर, एकदम।
एक कार्यकाल दोहोऱ्याउनुमा चाहिँ त्यो होस् धरानमा उहाँले थालेको कामहरू चाहिँ सबै पुरा हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना।
तपाईँ जस्तै धेरै मानिसको चाहना यही छ होइन?
हजुर, त्यही छ, हामी धरान बासिन्दाको त सबैको त्यही छ।
हजुर, एकदमै खुसी लाग्यो। अनि अब हुन त अब राजनीतिक कुरो त्यति अब आम रूपमा गर्न नमिल्ला, तथापि होइन अब राजनीतिक दलहरू पनि हुनुहुन्छ छन् होइन, उहाँहरू पनि अब चाहिँ 84मा त हामी अब फेरि आउँछौँ भनेर होइन अभियानहरू चलाइराख्नु भएको छ।
हजुर हजुर, हुनुहुन्छ हुनुहुन्छ। हजुर हजुर हजुर
के छ राजनीतिक दलहरू लाई चाहिँ तपाईँले जसरी भन्नुभयो नि मेयरै आउनुपर्छ हर्क साम्पाङै भनेर, राजनीतिक दल चाहिँ किन रोजाइमा परेन?
हजुर। यस्तो हो, अब मलाई त खास गरी राजनीतिको बारे त केही थाहा छैन नै होइन, म त्यसो जान्दिनँ पनि।
हजुर।
र पनि जुनै पार्टीको मान्छे आए पनि मेयर आए पनि जे होस् हर्क साम्पाङ सरले सुरुवात गर्नुभएको यो काम चाहिँ उहाँहरूले नै निरन्तरता गर्दै लानुभयो र यो पुरा गरिदिनु भयो भने हामी त्यसमा नि खुसी नै छौँ होइन, खुसी नै छौँ। र पनि हामीलाई विश्वास छैन नि त, यत्रो सालसम्म उहाँहरूले गर्नु भएन होइन, पार्टीको मान्छेहरूले आएर गर्नु भएन।
हजुर।
उहाँ स्वतन्त्रबाट आएर हाम्रो हर्क साम्पाङ सरले चाहिँ अब यत्रो विकास गर्नुभयो, अनि अरू अरू आयो भने चाहिँ गर्दैन कि भन्ने चाहिँ हाम्रो सबैको जनताको मनमा चाहिँ त्यो पसिसकेको छ नि त, कसैले गर्दैन कि भन्ने चाहिँ।
हजुर हजुर हजुर।
त्यही भएर हामीलाई चाहिँ अब एक कार्यकाल चाहिँ उहाँले मेयर साहब अब मेयरमै जितेर चाहिँ गर्नुभयो भने, बसेर गर्नुभयो भने चाहिँ पुरा होला कि हाम्रो धरानको सपना चाहिँ भन्ने चाहिँ लागेको।
हजुर,
नभए त त्यस्तो अब जुनै पार्टीको आएर पनि गरिदिनु भयो भने त त्यस्तोमा त केही छैन।
राम्रो काम गर्न त चाहे पार्टीको मान्छे होस् चाहे स्वतन्त्र होस् होइन, राम्रो काम गर्न त कसै जनताले त छेकबार गर्दैन।
राम्रो काम तपाईँले चाहे स्वतन्त्र गर्दैन, किनभने राम्रो मान्छे आउनुभयो भने त हामीले पनि पहिला पहिला नै उहाँले पो गर्नुहुन्छ कि उहाँले पो गर्नुहुन्छ, भोट त सबैले दिएकै हो नि त, दिइरहेको छौँ नि त अहिले पनि गर्नुहुन्छ भने त आश त गरेको हो नि त, तर गर्नु भएन नि त।
हो हो हो, देख्यो भने हो हो हो। तर जनतामा त्यो विश्वास छैन।
विश्वास छैन, किनभने उहाँहरूले नै तोड्नु भएको विश्वास हो जनतामा चाहिँ, मलाई चाहिँ त्यस्तो लागेको होइन। त्यही भएर अब जोसुकै आउनु भए पनि अब यो हाम्रो सरले चाहिँ सुरु गर्नुभएको कामहरू चाहिँ पुरा गरिदिनु भयो भने चाहिँ हामी त सबैमा खुसी नै हो। जोसुकै आउनु।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम विनिता राई, म धरान 15बाट।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।